18 लाखमा बिक्यो के त्यो मान्छे। उसले मातृभूमि छोडिदियो, उसले उसको आत्मा कति रोयो होला। एउटा छोरा मान्छे सितिमिति रुँदैन तपाईँको, छोरी मान्छेहरू पनि पिल्ला आँसु आइहाल्छ।
रुँदैन।
आफ्नो घर जग्गा जमिन सबै कुरा धितो राखेर होइन उसले विदेश पठायो होइन, टेन्सन छ नि त उसलाई त, धेरै टेन्सन छ।
हजुर हजुर, एकदम
18 लाख रुपियाँ पनि गयो, श्रीमती पनि गयो, फिर्ता त आयो। त्यो 18 लाखको कति तिर्नु पर्यो उसले, दिमागको क्याचरले भेटियो होला त। अनि मान्छे डिप्रेसनमा भयो भने अनुरोध छ,
एकदम, त्यो सम्झिनै सकिँदैन। असीम सर, के गर्दै हिजो आजको दिनहरू बिताइराख्नु भएको छ तपाईँले?
के गर्नु है सर, हामी त जागिर छैन, रोजगार छैन, अब यत्तिकै बसिरहेको छु। अहिले त सम्भवतः म काठमाडौँमा छु। बुढीको खुट्टाको अब स्टिल निकाल्नु पऱ्यो, अपरेसन गर्नुपर्ने भएको कारणले गर्दा काठमाडौँतिर बसेको छु। 2-3 दिन पछाडि गाउँ जान्छु होला। केही छैन, यस्तै हो। तपाईँहरूको कुराहरू सुनिरहने, मिडियामा तपाईँहरूले हालिरहेको हुन्छ, कता कता कसको कुरा हालिरहेको हुन्छ, कसको कुरा हालिरहेको हुन्छ, अब कुन सही हो कुन गलत हो छुट्याउनु पनि गाह्रो। हेरिरहन्छु, बसिरहन्छु, यही हो। अब के छ अहिले त केही छैन मेरो त।
साँच्ची त सामाजिक सञ्जालमा हामीले एउटा एकदमै भाइरल एकजना रस्मि पनेरू र उनको श्रीमान योगेन्द्र भाटको चाहिँ देखिरहेको थियौँ। तपाईँले पनि निहाल्नु भएको थियो है?
मैले निहाले पनि, मैले त्यसलाई फलो पनि गरेको छु, धेरै फलो गरेँ होइन। तर म आफै पनि त्यति साह्रै फेसबुक चलाउने, त्यति साह्रै चाहिँ ऊहरू चलाउने मान्छे, टिकटकहरू चलाउने मान्छे नभएको कारणले गर्दा मैले त्यति हालिनँ होइन।
हजुर
अब मलाई त्यस्तो आवश्यकता पनि नभए हालिनँ, तर मैले हेर्ने चाहिँ गरेँ। हेरेँ मैले यहाँ बस्दा दिन बिताउनेको सवालमा, दिन कसरी कटाउने रात कसरी कटाउने भन्ने सवालमा चाहिँ मैले त्यो हेरेको थिएँ। तर मैले एउटा कुरा के बुझेँ भने त्यो योगेन्द्र भाट र रस्मि पनेरू भन्ने मान्छे होइन, तर श्रीमान बडो गम्भीरको कुरा छ के तपाईँको, सुन्नु त यार कस्तो हामी सबै नेपाली, एउटा नेपालीले एउटा नेपालीलाई ठगिरहेछ, एउटा नेपाली महिलाले नेपाली पुरुषलाई ठगिरहेछ, नेपाली के अरे एक्लै अर्कालाई क्या त्यस्तो भइरहेछ।
हजुर, श्रीमान श्रीमती।
तपाईँको मैले के बुझेको छु भने एउटा सामाजिक सञ्जालमा के लेखेर दिएछ भने योगेन्द्र भाट भन्ने मान्छेले रस्मि पनेरू भन्ने मान्छेलाई सँग बिहा भयो, बिहा भइसके पछाडि उसले आफ्नो घर जग्गा जमिन सबै कुरा धितो राखेर होइन उसले विदेश पठायो होइन।
हजुर हजुर हजुर,
विदेश पठायो के कारणले भनेर पनि के अरे टिका टिप्पणीहरू आउन सक्छ, तर दुःखकै हिसाबले होला होइन, परिवार पाल्नकै निम्ति होला, अथवा योगेन्द्र भाट चाहिँ जान नसकेर उसलाई चाहिँ पठाउनु सरसल्लाहकै हिसाबले होला, सल्लाहकै हिसाबले सल्लाह घर सराई सल्लाह।
घराइसी सल्लाहले पनि पठायो होला। फेरि सानोतिनो देश होइन, अमेरिका पठाए।
अमेरिका तपाईँको 18 लाखको कुरा छ, 18 लाख त मान्छेले त्यत्तिकै त्यो 2 रुपियाँ 5 रुपियाँ ब्याजमा त ल्याए होइन होला, त्यो जग्गा जमिन होइन धितो राखेर ल्याएर पनि बुढीलाई पठाए। 6 महिना पछाडि होइन गएको, सायद त हो 6 महिना पछाडिको।
हजुर, 6 महिना विवाह पछाडि
अब त्यो रस्मि पनेरू भन्ने मान्छेले के गर्यो भने
श्रीमती चाहिँ।
श्रीमती चाहिँले चाहिँ के गर्यो भने एउटा पाकिस्तानी नागरिक, तपाईँलाई एउटा कुरा म सोधिहाल्छु है,
हजुर ल सोध्नु त।
तपाईँलाई पाकिस्तान ठुलो कि जन्मभूमि ठुलो नेपालको?
हाम्रो लागि त जन्मभूमि ठुलो हो नि, नेपालको जन्मभूमि ठुलो, आफू जन्मेको ठाउँ ठुलो हो,
जन्मभूमि ठुलो। त्यो ऋण धन दुनियाँ कुरा त्यो उसमा तपाईँको बैङ्कमा गएर उसले कति पोलिसी लगाउनु पर्यो होला, उसको मापदण्डले भेट्यो भेटेन, जग्गाको उसले भेट्यो भेटेन, पुग्यो पुगेन, त्यसो गरेर अनेक गरेर जिउ जिउ गरेर 18 लाख निकाल्ने चाहिँ पुरुष ठुलो कि तपाईँको त्यो पाकिस्तानी एउटा चाहिँ हप्सी ठुलो? उसलाई
आफ्नो श्रीमान ठुलो नि, श्रीमान ठुलो हुनु पर्यो।
श्रीमान ठुलो हुनुपर्ने हो नि।
त्यत्रो 6 महिना पहिला रिलेसनमा बस्यो, लभ पर्यो, अनि बिहे गरेर 6-7 महिना बस्यो सँगै होइन, सबै सर्त गरेर पठायो।
ल पर्यो, यही अचम्म लाग्छ बाबा नेपालको।
के अरे अमेरिका देश ठुलो देश त के अरे अब भाषा पनि पढाउनु पऱ्यो होला, अङ्ग्रेजी पर्फेक्ट हुनु पऱ्यो, कति खर्च गरेर पढायो होला नेपालमा।
मेरो अनुरोध चाहिँ के हो भने सामाजिक सञ्जालहरूमा अहिले कति बहिनीहरूले, कति दिदीहरूले, कति आन्टीहरूले, कति भाउजूहरूले यस्ता कुराहरू चाहिँ लेखिया छ। अस्ति तपाईँको उसमा पनि के अरे सागर लम्साङको बारेमा मैले पनि बोलेको थिएँ होइन, एउटा मिडिया मार्फत बलात्कार केसमा बोलेको थिएँ।
हजुर, बलात्कार केसमा परेको होइन,
त्यसरी नै सबै नेपालमा बसेको चाहिँ एउटा महिला दिदीबहिनी महिलाहरूले सबैले बोलिरहनु भएको छ नि, त्यसरी नै यसको बारेमा नि बोलिदिनुहोस्। हुन त
तर खासमा उहाँहरूको त डिभोर्स नै भइसक्यो, अब त अन्त्य नै भइसक्यो नि फेरि।
डिभोर्स सुन्नु न, 18 लाखमा बेची होइन, तपाईँ के भन्नुहुन्छ? तपाईँ 18 लाख रुपियाँ पैसा जब के अरे तपाईँको योगेन्द्र भाट भन्ने मान्छेले त्यो उसको श्रीमान के, उसको श्रीमानले तपाईँको श्रीमानले अलिक शङ्का उपशङ्का लाग्यो के हो त्यो कुरा सामाजिक सञ्जालबाट कहाँबाट अथवा उसको जिमेल आइडीहरू के केबाट चाहिँ पत्ता लगाइसके पछाडि अनि उसले यस्तो हो के हो भनेर उसले प्रश्न सोधिसके पछाडि उसले तेरो 18 लाख पठाइन्छ भनेर चाहिँ 18 लाख पठाए डिभोर्स गरे हो कि होइन भन्नुहोस् त।
श्रीमान हजुर हो एकदमै।
अनि भनिसके पछाडि
तर त्यही पनि कति समयसम्म पठाउन नमानेको, आफ्नो सुरघर म तँलाई वास्तै गर्दिनँ भनिसकेको।
नमानेर कति कति हो अनि यो सामाजिक सञ्जालहरूले के अरे उब्रेको कुरामै आधारित गरेको छ कि, तर हामीलाई पनि दुःख लाग्छ कि यस्ता कुराहरू, हामी जतिको सामान्य गाउँको किसानीहरूलाई पनि दुःख लाग्छ कि यस्ता कुराहरू होइन नि त।
हजुर
वास्तवमा त्यो रस्मि पनेरू कारणले गर्दा त्यो उसको श्रीमानलाई त कति पीडा र कति घात, कति धोका, कति ऊ होइन रोइ कराएर होइन कति भएको छ।
एकदम रोइ कराई गरेर मिडियामा गए,
अहिले पनि उसको दिमागले काम गर्न सके होला त, त्यो होइन होला नि त।
एकदमै एकदमै डिप्रेसनमै जान थालिसकेका थिए।
अनि त्यस पछाडि डिप्रेसनमा जानु पऱ्यो। अहिले मैले अघि जोडिरहेको थिएँ, अब कति सामाजिक सञ्जालमा अभिनेताकर्ताहरू हुनुहुन्छ, सबै दुनियाँ हुनुहुन्छ नि त। अब दिदीबहिनीहरू सबै धेरै त्यो बहिनीहरूले अहिलेको सानो सानो बच्चाहरू पनि धेरै कुराहरू बोलिरहेछ होइन। त्यो अस्ति सागर लम्सालको विषयमा बोले जस्तै गरेर यसको बारेमा पनि वास्तविक रूपमा चाहिँ धेरैभन्दा धेरै सबै दिदीबहिनीहरूले बोलिदिनु, किनकि 90मा 100मा तपाईँको 5% पुरुष फटा हुन्छ होला, 90% त राम्रा पनि होला नि, अथवा 50% त राम्रा त होला नि।
90-95%।
सबै एउटा कारणले गर्दा पुरुषको बैमानी छ, एउटा आइमी कारणले गर्दा कैयौँको बैमानी छ। त्यो कारणले गर्दा यसको अन्त्य गर्नको निम्ति तपाईँहरूले सामाजिक सञ्जाल चलाउने आदरणीय दिदीबहिनीहरूले चाहिँ होइन, आन्टीहरू आमाहरू, अहिले त आमाहरूले धेरै चलाउन जान्नु भइसक्यो होइन।
एकदमै एकदमै
अनि तीहरूले चाहिँ यही यस्ता कुराहरूलाई चाहिँ हालिदिनु। जस्तो तपाईँको त्यो योगेन्द्र भाटलाई चाहिँ कति अहिले परेको टर्चरलाई चाहिँ अलिकति मात्रै भने नि धाम के अरे अलिकति भने नि उसलाई चाहिँ अलिकति भने नि अलिक सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ उसको टेन्सन छ नि त, उसलाई त धेरै टेन्सन छ।
एकदमै
18 लाख रुपियाँ पनि गयो, श्रीमती पनि गयो, फिर्ता त आयो, त्यो 18 लाखको कति तिर्नु पर्यो उसले थाहा छ त?
लोन ब्याज तिर्न पर्यो, कति समयको ब्याज।
ब्याज तिर्नु पर्यो नि होइन। अब अझ किस्ताको ड्युमा बस्यो होला, दुनियाँ भयो होला, त्यसको ब्याज त्यसको स्याज त्यसको दुनियाँ गरेर होइन। त्यो कारणले गर्दा अब उनी अब त्यही बैङ्कबाट लोन निकालेको छ भने त्यही लोन पैसा तिर्न भने टाइममा तिर्न सकेको छैन भने त्यही बैङ्कमा उसले पैसा खेल्न पाउनु नपाउनु भन्ने कुरा नि होला होइन, बालबच्चा होला, अब उसले अब अर्को बिहा गरौँ नगरौँ होला भन्ने कुरा पनि होला।
एकदमै।
सुन्नुहोस् है,
सामाजिक सञ्जालमा त ब्याङ्कले उसको घर लिलामी गर्ने समेत सूचना दिइसकेको रहेछ क्या, पैसा तिर्न नसकेको कारणले गर्दाखेरि।
होइन उता बैङ्कको टर्चर त्यस्तो, अनि तपाईँको पाकिस्तानी केटासँग बुढीको रिलेसन, अनि कति महिना चाहिँ कयौँ महिना चाहिँ कति महिना लभ गरेर बस्यो भन्नुभयो तपाईँले?
त्यस्तै छ। लगभग लगभग 2-4 वर्ष।
2-4 वर्ष लभ गरेर बसेर रिलेसन गरेको त्यो याद के त्यो विगतका क्षणहरू सम्झिँदा अनि लोनले के लोनको कारणले गर्दा लोन लिने बेलामा अथवा चाहिँ लोन माग्ने बेलामा अनि तपाईँको बैङ्कले चाहिँ अब के लिलामी हुन्छ दुनियाँ हुन्छ भनेको विषय, अनि उता पाकिस्तानी केटासँग अङ्गमाल गर्दै गरेको विषयलाई चाहिँ उसको दिमागको क्याचरले भेटिया होला त। अनि मान्छे डिप्रेसनमा भयो भने अनुरोध छ, मैले त आशिका दिदीलाई भन्छु, उहाँलाई यदि यही कुरा कारणले गर्दा डिप्रेसन भयो भने प्लिज कहाँबाट कुनै सङ्घ संस्थाबाट सहयोग गरेर यसो भन्दा फेरि त्यो दैला असर पर्ला होइन, मैले कमाउन नसके होला, मसँग पैसा छैन भन्ला, त्यसो भयो भने तपाईँले कहीँबाट सहयोग गर्यो भने उसलाई उपचार गर्नुपर्छ, टेन्सन हुँदैन मान्छेलाई, त्यस्तो नि गरिदिने हो र।
एकदमै त्यो सम्झिनै सकिँदैन। हो त। पैसा त डुब्यो डुब्यो, आफ्नो श्रीमती आफ्नो परिवारलाई नै गुमाउनु पर्यो उहाँले त।
परेन त भने के पऱ्यो त। तपाईँको एउटा कुरा भनौँ न, अब पाकिस्तानी केटासँग भइसकेपछि उसको जन्मभूमि नेपाल होइन, केटीको चाहिँ नेपाल होइन त, रस्मि पनेरू भन्नुभयो होइन हो, मैले सानो सानो रश्मि नेपाली चेली, एउटा नेपाली चेली नेपालको त्यत्रा गुणगान गाउँछ नेपाली चेलीहरू होइन, हाम्रो आमा, हाम्रो माटो, हाम्रो छाती, हाम्रो दुध, हाम्रो सबै कुरा हो भनेर भन्छ।
केटीको चाहिँ हजुर पनेरू हाम्रै नेपाली चेली त हुनु नि। एकदम हाम्रो देश।
तर जब मान्छे विदेश जान्छ नि, यस्तो यस्तो कुराहरू तपाईँको जब मान्छे विदेश जान्छ, अब कतिपयले चाहिँ तपाईँको चाहिँ सबै मान्छेले त होइन होइन, कतिपय मान्छेले त के गर्छ भने, कतिपय दिदीबहिनीहरूले त के गरिरहेको हुन्छ भने होइन, विदेश गयो, यहाँ नेपालमा 100 रुपियाँ देख्न नपाएको मान्छे त्यही 100 रुपियाँ देख्न नपाएको कारणले गर्दा विदेशिन्छ मान्छे, त्यहाँ गएर डलर देख्न पाइसकेपछि त उसको दुनियाँ संसार नै छुट्टै हुन्छ क्या।
हजुर
उसले के बुझ्दैन, मेरो छोरा के गरिरहेछ, मेरो छोरी के गरिरहेछ, के खाइरहेछ होला, मेरो बुढाले लोन कहाँबाट तिरिरहेछ होला, के को मतलब छ त छैन नि त।
केही
कतिपय है, फेरि सबै हुनुहुन्न। किन सबै हुनुहुन्न भने विदेशमा त धेरै लाखौँ नेपाली चेलीबेटीहरू हाम्रा दिदीबहिनीहरू जानुभएको छ, सबै त त्यस्ता नहोला होइन। कोही त जानी जानी नराम्रो काममा गइरहेको, तपाईँलाई थाहा होइन एयरपोर्टमा चाहिँ बच्चा बोकेर होइन, त्यो बच्चा बोकेर आउने बित्तिकै त्यो एउटा महिलाले बोकेर आउने भन्दा अगाडि नै उसलाई चाहिँ त्यो रेप भयो होला, बलात्कार भएर जबरजस्ती त्यतिखेर नै त्यहाँ अब नेपालबाट चाहिँ खटिएका चाहिँ हुन्छ नि के के जाति भन्छ त्यो विदेशमा होइन, तिमीहरूलाई फोन गरेर हुन्छ कि मेन पावरलाई मेन पावरलाई फोन गरेर हुन्छ कि कहाँ के गरेर हुन्छ, दाजुभाइलाई फोन गरेर हुन्छ कि मलाई यस्तो भयो, यस्तो भएको कारणले गर्दा म दुई जीवको भएको छ, म यस्तो भएको छ भनेर भन्नु पनि सकिन्थ्यो होला त, त्यो पनि गर्न सकेन।
एकदमै एकदमै
अनि हत्ता छ त्यो श्रीमानले कसरी स्वीकार्ने? अब त्यो श्रीमानले अहिले त्यो सामाजिक सञ्जालमा त्यो हालेको छैन, स्वीकारेन। ल हेर्नुहोस् है, त्यो कारणले गर्दा अब उसलाई त के ठुलो कुरा भयो भने पाकिस्तानी नागरिक ठुलो भयो, त्यो मान्छे त बिकुवा भयो के, 18 लाखमा बिक्यो के त्यो मान्छे।
भिक्खु अब।
उसले मातृभूमि छोडिदियो, उसले होइन, उसले मातृभूमि, उसले श्रीमान छोड्यो, उसले तपाईँको चाहिँ छोरा छोड्यो, छोरी छोड्यो, अथवा आमा छोड्यो, बाउ छोड्यो। अब के नेपालमा आएर के अर्थ छ? उसलाई त दुनियाँ सामाजिक सञ्जालहरूले अब नेपाल आउने बित्तिकै चाहिँ उ गर्छ, उसको अर्थ छ त नेपालमा बस्नलाई? उसलाई के भन्ने त, कुन नागरिक भन्ने? अब विदेशी नागरिक होइन, होइन म जन्मिया देश नेपालै हो, म आउँछु भने उसले त सो विवेकले गएर बुढोलाई घात नगरिकन होइन, अथवा बिहे नगरिकन गएको केटी छ भने, एउटा चेली थियो भने, हुनुहुन्थ्यो भने होइन, उहाँ गएर रिलेसन हुने फ्रिडम हुन्थ्यो नि त होइन।
त्यो भने फ्रिडम हुन्थ्यो।
जो कसैले हामीले पनि भन्थ्यौँ, अब ऊ गयो त्यहाँ रिलेसन भयो, उसको बिहा भयो होइन, होइन यो प्रकृतिले दिएको कुराहरू चाहिँ होइन, माया हुन्छ, यौन हुन्छ, सबै कुरा हुन्छ, रिलेसन हुन्छ, त्यो भयो होला आफ्नो ठाउँमा छ, तर ऊ नेपालमा बस्नु पाउनुपर्छ, उसको नागरिकतै उतै भयो भने पनि भन्ने कुरा त हुन्थ्यो होला त। तर अहिले त ऊ त सिधै पाकिस्तानी केटासँग गयो, त्यही पनि धुरु धुरु रोएर ल हेर्नु त कठाइ परा कति उसको आत्मा कति रोयो होला।
एकदम
एउटा छोरा मान्छे सितिमिति रुँदैन तपाईँको, छोरी मान्छेहरू पनि पिल्ला आँसु आइहाल्छ, हो कि भन्नु, आँसु झरिहाल्छ।
रुँदैन। सानोतिनो कुरामा पनि आँसु झारिहाल्छ छोरी मान्छेले।
एउटा छोरा मान्छे कहिले रुँदैन, जबर रुन्छ नि, कसैले नदेखिने गरेर रुन्छ तपाईँलाई थाहा आत्मादेखि रुन्छ, एक्लै बसेर रुन्छ, त्यहाँनिर जतिखेर सबै कुरा सम्झेन।
भित्र आत्मादेखि रुन्छ, एक्लै बसेर रुन्छ।
त्यो तपाईँको त्यो उहाँको श्रीमान रस्मि पनेरुको श्रीमान तपाईँको योगेन्द्र भाट भन्ने के अरे मेरो भाइ नै पर्ला अथवा दाइ नै पर्ला होइन, उमेरले भाइ नै होला अथवा दाइ नै होला, जे परे पनि मैले उहाँलाई पीडा परेको कारणले गर्दा दाइ नै भनिदिएँ होइन।
भाइ नै पर्छ तपाईँको, उमेर भाइ नै हो, उमेर भाइ नै हो। हो, नेपाली हो नि त, हामी सबै नेपाली हो।
नेपाली हो होइन, नेपाली हो। यस्तो कुराहरूमा त
एउटा नेपालीलाई पीडा पर्नु भनेको सारा नेपालीलाई पीडा पर्नु हो।
एउटा नेपालीलाई पीडा पर्ने, सारा नेपालीलाई पीडा पर्नु होइन, त्यसरी पीडा दिनुहुन्छ।
एकदम।
अनि यो उमा चाहिँ हेक्का रहोस्, ख्याल राख्नुहोस् तपाईँहरू सबैले, मैले अन्तिममा बोलेँ, ख्याल राख्नु होला सबै मान्छेले, सबै यहाँ भएको मान्छेले। अहिले नयाँ किसिमको नीति र नियम पनि बन्न खोजिरहेछ होइन नेपाल सरकारबाट है।
नेपाल सरकारद्वारा।
नेपाल सरकारमा राम्रा राम्रा मान्छेहरू पुगिरहनु भएको छ, उहाँहरूको कानमा त यो कुरा उहाँहरूको पिए।